Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपतिले प्रमुख दलका शीर्ष नेताहरूलाई बोलाएर मंसिर 7 गतेसम्मको सीमा दिए, राष्ट्रपति र प्रधानमन्त्रीबीच भेटवार्ता, आंशिक बजेट ल्याउन प्रधानमन्त्रीलाई राष्ट्रपतिको सुझाव, सरकारले लन्डनको दूतावास गुपचुप बेच्ने तयारीमा शीर्षकको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिले दिए 7 गतेको म्याद नत्र सहमतीय सरकार आह्वान गर्ने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रपति रामवरण यादवले मंसिर 7 गतेभित्र दलहरू राजनीतिक गतिरोध अन्त्य गर्न असफल रहे आफैले कदम चाल्ने चेतावनी दिएका छन्। राष्ट्रपतिको पहिलो कदम अन्तरिम संविधानको धारा 38(1) अनुसार राजनीतिक सहमतिको सरकार गठन गर्न आह्वान हुनेछ। राष्ट्रपति यादवले आइतबार एकीकृत माओवादी कांग्रेस एमाले र मधेसी मोर्चाका शीर्ष नेतासँग शीतल निवासमा गरेको छलफलमा मुलुकलाई सधैँ अनिर्णयको बन्दी बनाउन नहुने बताएका हुन्। सहमति गर्ने भन्दा भन्दै 5 महिना बित्यो, छिटो गर्नुहोस्, अब समय छैन, राष्ट्रपतिको भनाई उद्धृत गर्दै प्रेस सल्लाहकार राजेन्द्र दाहालले भने, मंसिर 7 पछि मुलुक राजनीतिक शून्यतामा प्रवेश गर्छ, अझै विलम्ब गर्नुभयो भने मैले तपाईलाई औपचारिक रूपमा आह्वान गर्नुपर्ने हुन्छ। राजनीतिक गतिरोध अन्त्य र बजेट संकट समाधानमा केन्द्रित थप छलफल गर्न राष्ट्रपतिले सोमबार बिहान प्रमुख 4 शक्तिका शीर्ष नेता र प्रधानमन्त्री समेतको बैठक डाकेका छन्। सोही पत्रिकाले नागरिक समाजले आन्दोलन गर्ने, ओबामाले एसियाको यात्रा थाले शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति प्रधानमन्त्री भेट, राजनीतिक सहमति नभए आंशिक बजेट ल्याउन राष्ट्रपतिको आग्रह शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्ण बजेट ल्याउने भए राजनीतिक सहमति गरेर मात्र ल्याउन आग्रह गर्नुभएको छ। राष्ट्रपति डाक्टर यादव र प्रधानमन्त्री डाक्टर भट्टराईबीच आइतबार अपराह्न भएको भेटवार्तामा राष्ट्रपति यादवले यस्तो आग्रह गर्नुभएको हो। भेटवार्तामा बजेट र राजनीतिक सहमतिका विषयमा छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले जानकारी दिनुभयो। सोही पत्रिकाले राजनीतिक गतिरोधप्रति अमेरिकी उपविदेश मन्त्रीको चिन्ता, पैसा लिएर होइन हिंसा खेपेर फर्कन्छन् महिला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लन्डन दूतावास गुपचुप बेच्ने तयारी शीर्षकको समाचारमा नागरिक लेख्छ, सरकारले अपारदर्शी ढंगले बेलायतको लन्डन तथा जर्मनीको बोनस्थित अर्बौं रुपैयाँ बराबरको नेपाली दूतावास भवन र जग्गा बेच्ने तयारी गरेको छ। व्यवस्थापिका संसद नभएको र संवैधानिक निकायका प्रमुख खाली भएका बेला दूतावास भवन तथा जग्गा बिक्री गर्न सरकारले सर्वे समिति बनाएको हो। राजदूत फेरिए पछि दूतावास भवन बेच्ने वा मर्मत गर्ने भन्ने विवाद यसअघि व्यवस्थापिका संसदको समितिमा आइपुग्ने गरे पनि संसद नभएको मौकामा दशैं अघिको मन्त्री परिषद बैठकले समिति बनाएर गोप्य तवरले सर्वे प्रक्रिया अगाडि बढाएको हो। 60,000 गोर्खा सैनिकको क्रिया गरिने शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पहिलो र दोस्रो विश्वयुद्धमा ज्यान गुमाएका 60,000 गोर्खा सैनिकको सामूहिक काजक्रिया गरिने भएको छ। ती गोर्खा सैनिकको आत्मा शान्तिका लागि मंगलबारदेखि बिहिबारसम्म स्याङ्जाको सालमे डाँडामा क्रिया गर्न लागि हो। युद्धमा सहभागी गोर्खा सैनिक मारिएका देशबाट अस्तुका रूपमा एक मुठी माटो ल्याई 18 जातिको साझा समाधि स्थल निर्माण गरी जातीय संस्कार अनुसार काजक्रिया गर्न लागि गोर्खा भूतपूर्व सैनिक संघ गेसोका अध्यक्ष पदमबहादुर गुरुङले जानकारी दिए। थप्पड हान्नेलाई सार्वजनिक अपराधको मुद्दा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई थप्पड हान्ने माओवादीका पूर्व लडाकु पदम कुमार विरुद्ध प्रहरीले कारवाही अगाडि बढाएको छ। अध्यक्ष प्रचण्डलाई झापट हानेपछि माओवादी कार्यकर्ताबाट कुटेर मरणासन्न हुने अवस्थामा पुगेका कुँवरको नेपाल प्रहरी अस्पतालमा उपचार भएपछि प्रहरीले उनी विरुद्ध कारवाही अगाडि बढाएको हो। प्रहरीले कुँवरमाथि सार्वजनिक अपराध अन्तर्गत कारवाही प्रक्रिया अगाडि बढाएको हो। आइतबार 7 दिनका लागि म्याद थप गरी कारवाही अगाडि बढाइएको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। सोही पत्रिकाले दुई युवती मिलेर राजधानीमा वृद्धाको हत्या शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। त्रिवी परीक्षा नियन्त्रकमा तीन दलको लडाईं शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय हाल नेतृत्वविहीन छ। परीक्षा नियन्त्रक पदमा आफ्नो पक्षको व्यक्तिलाई राख्न प्रमुख तीन राजनीतिक दलको लडाईं चलेको छ। कांग्रेसको कोटामा नियन्त्रक भएका दयमान कर्मचारीले कार्यकाल सकिएपछि माओवादी कांग्रेस र एमाले बीच नियन्त्रक नियुक्तिमा लडाईं चलेको हो। दलीय भागभण्डाले विद्यार्थीको भविष्य प्रभावित भएको छ। परीक्षा जस्तो संवेदनशील क्षेत्रमा परीक्षा नियन्त्रक नै नहुँदा विद्यार्थी नै निकै मार खेप्नु परेको छ। राजनीतिक भागभण्डाकै कारण निमित्त नियन्त्रक समेत नतोकिँदा परीक्षाका काम प्रभावित भएका छन्।
हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.